राप्ती गाउँपालिका अध्यक्ष प्रकाश विष्टले पत्रकारिता खोजमूलक हुनुपर्ने बताएका छन्। राप्ती गाउँपालिकाको आर्थिक सहयोगमा राप्ती प्रेस मञ्चले शुक्रबारदेखि गाउँपालिकाको सभा हल मसुरियामा आयोजना गरेको 3 दिने खोजमूलक समाचार लेख्न तथा एडभान्स पत्रकारिता तालिमको उद्घाटन गर्दै अध्यक्ष विष्टले यो कुरा बताउनु भएको हो। प्रमुख अतिथि समेत रहेका अध्यक्ष विष्टले पछिल्लो समय नेपाली पत्रकारिता क्षेत्रमा विकृति फैलिएको बताउँदै त्यस्ता कार्य रोक्न पत्रकार सचेत र जिम्मेवार बन्नुपर्ने बताउनुभयो। घटनाको यथार्थ नबुझी एउटा पत्रकारले लेखेको न्युज अर्को पत्रकारले कपी पेस्ट गर्ने बानीले पनि पत्रकारिताहरूमा लेखन सिप हराउँदै जाने र सत्य तथ्य कुरा नआउँदा पत्रकारितालाई मानिसले विश्वास गर्न छाडेको स्मरण गराउनु भएको छ। त्यस्तै अध्यक्ष विष्टले राप्ती गाउँपालिका लुम्बिनी प्रदेशको राजधानी क्षेत्रको पालिका भएकोले राजधानी क्षेत्रका सकारात्मक तथा राम्रा कुरा बाहिर जाओस् भन्ने इच्छा पालिकाले राखेको बताउनु भएको छ। त्यस्तै राप्ती गाउँपालिकाकी उपअध्यक्ष कमलापति चौधरीले घटना तथा विषयवस्तु गहिराईमा नपुगेर हावातालमा समाचार लेख्दा राम्रो कुराको पनि बदनाम भइरहेको बताउनुभयो। उहाँले पत्रकारितालाई समाचार लेख्दा यथार्थ बुझेर मात्र समाचार लेख्न आग्रह गर्नुभयो। मञ्चका अध्यक्ष अर्जुन अधिकारीको अध्यक्षतामा एवं राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको प्रमुख अतिथितामा भएको तालिम उद्घाटन कार्यक्रममा राप्ती गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत नेपबहादुर ओली, प्रशिक्षक तथा नेपाल पत्रकार महासंघ दाङ शाखा सचिव दशरथ घिमिरे लगायतका वक्ताहरूले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। मञ्चका वरिष्ठ उपाध्यक्ष सन्तोष कुमार गुप्ताको स्वागत मन्तव्यबाट सुरु भएको तालिम उद्घाटन कार्यक्रमको सञ्चालन मञ्चका महासचिव ओम प्रकाश गुप्ताले गर्नुभएको थियो। राप्ती गाउँपालिका क्षेत्रमा क्रियाशील सञ्चारकर्मी र अन्य नयाँ युवाहरू गरी 31 जना परीक्षार्थीहरूको सहभागिता रहेको तालिमको प्रशिक्षकमा दुर्गालाल केसी, केपी घिमिरे, दशरथ घिमिरे, दिवाकर पोखरेल, अर्जुन अधिकारी, सन्तोष कुमार गुप्ता, वासुदेव न्युपाने र ओम प्रकाश गुप्ता रहनु भएको थियो। सरकारले पेट्रोल, डिजेल, मट्टीतेल र खाना पकाउने ग्यासको मूल्य बढाएको छ। शुक्रबार बिहान 1 बजेटबाट लागू हुने गरी नेपाल आयल निगमले पेट्रोल, डिजल, मट्टीतेल र ग्यासको भाव बढाएको हो। निगमले बिहिबार एक विज्ञप्ति जारी गरी पेट्रोल लिटरमा 4 रुपैयाँ र डिजल तथा मट्टीतेल लिटरमा 3 रुपैयाँ बढाएको जानकारी दिएको छ। त्यस्तै खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 235 रुपैयाँ बढाएको छ। भारतीय आयल कर्पोरेसन IEOC ले पठाएको मूल्य सूची अनुसार निगमले नयाँ भाव तोकेको हो। निगमका अनुसार IEOC ले पेट्रोलमा प्रति लिटर 3 रुपैयाँ 17 पैसा, डिजलमा 2 रुपैयाँ 48 पैसा र ग्यासमा 186 रुपैयाँ 45 पैसा बढाएर नयाँ मूल्य सूची पठाएको छ। निगमले मूल्य अभिवृद्धि करको प्रभाव एवं हाल सालै लागू भएको पेट्रोलियम पदार्थ तथा ग्यासको स्वचालित मूल्य प्रणाली कार्यविधि 2080 अनुसार IEOC ले पठाएको मूल्यमा नेपाली बजारको भाव तय गरिएको जनाएको छ। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार लागू हुनेछ। निगमले पेट्रोलियम पदार्थको मूल्यका लागि ठाउँहरूलाई 3 वर्गमा विभाजन गरेको छ। पहिलो वर्गमा 4 अलि, विराटनगर, वीरगञ्ज, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज र धनगढी क्षेत्र पर्दछ। यो क्षेत्रमा अब पेट्रोलको भाव 169 रुपैयाँ 50 पैसा प्रति लिटर पर्नेछ। त्यस्तै डिजल र मट्टीतेलले 167 रुपैयाँ 50 पैसा पर्नेछ। त्यस्तै दोस्रो वर्गमा सुर्खेत र दाङ क्षेत्र पर्दछ। यो क्षेत्रमा अब पेट्रोलको भाव 181 रुपैयाँ प्रति लिटर पर्नेछ। त्यस्तै डिजल र मट्टीतेल 169 रुपैयाँ पर्नेछ। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायल क्षेत्र पर्दछ। यो क्षेत्रमा अब पेट्रोलको भाव 152 रुपैयाँ प्रति लिटर पर्नेछ। यो क्षेत्रमा अब पेट्रोलको भाव 182 रुपैयाँ प्रति लिटर पर्नेछ। त्यस्तै डिजल र मट्टीतेल 170 रुपैयाँ पर्नेछ। खाना पकाउने ग्यासको भाव भने सबैतिर 1895 रुपैयाँ प्रति सिलिन्डर पर्नेछ।
नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले एमसीसी कार्यान्वयन विरुद्ध पहिलो चरणको आन्दोलनको घोषणा गरेको छ। शुक्रबार बिहान बसेको स्थायी कमिटिको बैठकले भदौ 19 र 23 गतेसम्मको संघर्षको कार्यक्रम घोषणा गरेको नेता अनिल शर्माले बताउनुभयो। उनका अनुसार नुवाकोट, तनहुँ, धादिङ, काठमाडौँ, मकवानपुर, नवलपरासी, रूपन्देही जिल्लामा अन्तर्क्रिया कार्यक्रम राखेको छ। यस्तै असोज 1 गतेदेखि 15 गतेसम्म एमसीसी विरुद्ध मार्च पास अभियान सुरु हुने बताए। लप्सेफेदीबाट सुरु हुने अभियान पाल्पामा गएर टुङ्गिने बताए। उनले चार दलीय समाजवादी मोर्चाको विषयमा सामान्य छलफल भएको बताए। पहिलो चरणको कार्यक्रममा अहिले सहभागी छौं, यो सकिएपछि आवश्यक अनुसार निर्णय हुनेछ उनले भने। महासचिव विप्लवले सैन्य रणनीति अन्तर्गत लैजान दिनु हुँदैन, त्यो हो भन्ने हामी मान्दैनौं भनेर प्रधानमन्त्रीलाई भनिसक्नु भएको छ। माधव नेपालजीले पनि सहयोग मात्र हो भनेर बुझेका छौं, दायाँ बायाँ हो भने स्वीकारिन्न भनिसक्नु भएको छ अनिलले भने। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले चीनले जारी गरेको नक्सामा नेपालको भूमिमा लिम्पियाधुरा, लिपुलेख र कालापानी नसमेटेको प्रति प्रधानमन्त्रीको चीन भ्रमणमा कुराकानी हुने बताउनु भएको छ। आज शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता सापकोटाले चीनले जारी गरेको नक्सामा नेपालको भूमिमा लिम्पियाधुरा, लिपुलेख र कालापानी नसमेटेको भन्दै त्यसबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आउँदो चीन भ्रमणमा कुराकानी गर्ने बताउनु भएको हो। उहाँले नेपाली भूमि नेपालको नक्सा नदेखाइएको विषयमा कूटनीतिक माध्यमबाट कुरा गर्नुपर्ने पनि बताउनुभयो। उहाँले भन्नुभयो, चीनले जारी गरेको नक्सामा नेपालको भूमिमा लिम्पियाधुरा, लिपुलेख र कालापानी नसमेटेको विषयमा कूटनीतिक माध्यमबाट कुरा गर्नुपर्छ। हाम्रो पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ, त्यस बेलामा कुराकानी हुन्छ। यसबारेमा सरकार प्रष्ट हुँदै नागरिकलाई पनि प्रष्ट गर्नुपर्छ। प्रवक्ता सापकोटाले एमसीसी परियोजना कार्यान्वयनका लागि संसदबाट गरिएको 12 बुँदे व्याख्यात्मक घोषणा एमसीसीको अङ्ग बनाउनु पर्ने बताउनुभयो। उहाँले औपचारिक र संस्थागत रूपमा 12 बुँदे व्याख्यात्मक घोषणालाई एमसीसी सम्झौताको अङ्ग बनाएर मात्र कार्यान्वयनमा सहज हुने जिक्री गर्नुभयो। सापकोटाले वर्तमान सत्तारूढ गठबन्धनमा तत्कालै कुनै समस्या नआउने दावी गर्नुभयो। सत्तारूढ दल कांग्रेस र माओवादी केन्द्रका बीचमा पनि कुनै खटपट नपरेको उहाँको भनाइ छ। बाँसगढीले पहिलो पटक महिला प्रहरी प्रमुख पाएको छ। इलाका प्रहरी कार्यालय मोतीपुर बाँसगढीमा प्रहरी निरीक्षकको रूपमा शैलेश्वरी बोहरा आएसँगै बाँसगढीले पहिलो पटक महिला प्रहरी प्रमुख पाएको हो। 2045 सालमा स्थापना भएको मोतीपुर इलाका प्रहरी कार्यालयमा पुरुष मात्रै प्रमुखको रूपमा रहँदै आएकोमा अहिले कार्यालयले महिला प्रमुख पाएको हो। प्रहरी निरीक्षक बोहरा कपिलवस्तु जिल्ला प्रहरी कार्यालयबाट सरुवा भई बाँसगढीमा आएकी हुन्। प्रहरी प्रमुखको जिम्मेवारी सम्हालेसँगै बोहराले बाँसगढीका राजनीतिक दल, उद्योग व्यापारी, सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधि, जनप्रतिनिधि, संचारकर्मीहरूसँग परिचयात्मक कार्यक्रमको आयोजना गरी सहभागीहरूबाट बाँसगढी क्षेत्रको शान्ति सुरक्षाको अवस्था, चुनौती, समस्या लगायतका विषयमा सल्लाह सुझाव लिएकी छन्। प्रहरी निरीक्षक बोहराले सहभागीहरूको सल्लाह सुझाव ग्रहण गर्दै आफ्नो कार्ययोजना समेत प्रस्तुत गरिन्। बोहराले बाँसगढी क्षेत्रको शान्ति सुरक्षा कायम राख्दै विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने बताइन्। उनले विद्यालयहरूमा गएर बाल विवाह र लागू औषध दुर्व्यसनी नियन्त्रण सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, सडक दुर्घटना नियन्त्रण गर्न ठोस योजना साथ अघि बढ्ने बताइन्। त्यस्तै सामाजिक सञ्जालको दुरुपयोगले गर्दा आउने विभिन्न समस्याहरूको बारेमा समेत सचेत गराउन सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, अवैध चोरी निकासी नियन्त्रण गर्ने लगायतका आफ्ना कार्ययोजना रहेको बताइन्। प्रहरी निरीक्षक बोहराले सबैको सल्लाह सुझाव र सहयोगका साथ आफ्नो कार्यकाल सफल बनाउने समेत प्रतिबद्धता जनाइन्।
रुकुम पूर्वको पुथाउ उत्तरगंगा गाउँपालिका 14मा एक महिलामाथि लुटपाट भएको छ। हिजो राति कोला गाउँकी 36 वर्षीय हिरादेवी घरतीमाथि लुटपाट भएको पुथाउ उत्तरगंगा गाउँपालिका उपाध्यक्ष भूपेन्द्र बुढाले जानकारी दिनुभएको छ। गाउँमा संचार सुविधा नभएको र घटनाको जानकारी पाए लगतै प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख लगायतका निकायलाई जानकारी गराएको समेत उहाँले बताउनुभयो। घरमा एक्लै सुतिरहेको अवस्थामा चक्कु देखाउँदै घरभित्र पसेको दुई जनाले घरतीको कानमा लगाएको सुनको कानबाली लुटेर लगेका छन्। आफूमाथि आक्रमण हुने डरले चिच्याएपछि लुटेराहरू भागेका पीडित घरतीले बताउनुभयो। आफ्नो दुवै कान च्यातेर 2 तोलाको कानबाली लुटेको उहाँको भनाइ छ। यस घटनाको विषयमा पीडित घरतीका श्रीमान विक्रमले अस्थायी प्रहरी पोस्टमा निवेदन दिनुभएको छ। उहाँले घरमा एक्लै भएको मौका पारेर आएका लुटेराहरू चाँडोभन्दा चाँडो पत्ता लगाई कानुनी कारबाही गर्न माग गर्नुभएको छ। वर्षायामसँगै सुनसान बनेका बाँकेका होमस्टे घरबार आन्तरिक पर्यटनको पर्खाइमा छ। पाहुनाको आगमन नभएपछि यति बेला होमस्टे सञ्चालक फुर्सदिला भएका छन्। वर्षा लागेपछि पाहुना आउने क्रम कम हुँदै गएको बाँकेको राप्ती सोनारी गाउँपालिका 8 नयाँ गाउँमा होमस्टे सञ्चालन गर्दै आउनु भएकी शोभा थारूले बताउनुभयो। अरू बेला त भिडभाड नै हुन्छ, तर वर्षायामको 2 महिना जति पाहुना नआउँदा सुनसान हुने गरेको छ। उनले भनिन्, अहिले त पाहुना नआएका कारण हाम्रो होमस्टे सुनसान जस्तो छन्, पाहुनाको पर्खाइमा बसेका छौं। नेपालगञ्जबाट करिब 25 किलोमिटरको दूरीमा रहेको नयाँ गाउँ होमस्टे 2072 सालमा सञ्चालनमा ल्याइएको थियो। सुरुमा 7 घरमा सञ्चालन गरिएको होमस्टे अहिले 13 घरमा सञ्चालनमा आएको छ। राजमार्गसँगै जोडिएको र पर्याप्त घुम्ने ठाउँ भएकोले नेपालगञ्ज, कोहलपुर लगायतका क्षेत्रबाट त्यहाँ दैनिक जसो पाहुनाको चहल पहल हुने गर्दथ्यो। होमस्टे नजिकै वनस्पति उघान, ढकेरी वनभोजन स्थल र बाँके राष्ट्रिय निकुञ्जको हात्तीसार रहे पनि अहिले आन्तरिक पर्यटनको चहलपहल ठप्प रहेको नयाँ गाउँ होमस्टेका अध्यक्ष मंगल थारूले बताउनुभयो। वैजनाथ गाउँपालिकामा रहेको जिल्लाकै चर्चित गाभर भ्याली होमस्टेमा पनि यति बेला पाहुनाको चहलपहल छैन। वर्षातका कारण अहिले व्यवसायी ठप्प जस्तै रहेको गाभर भ्याली होमस्टेका अध्यक्ष कृष्णलाल चौधरीले जानकारी दिनुभयो। होमस्टे व्यवसायीले थारू महिलाको चेतना धेरै माथि उठेको छ। आफ्नो समुदाय बाहेक अरूसँग गाउँबाट अन्त्य नजाने उनीहरू अहिले होमस्टेमा आउने पाहुना र उनीहरूसँगको घुलमिलले विभिन्न ठाउँको सांस्कृतिक र मानिसलाई चिन्ने मौका पाएको चौधरीको भनाइ छ। बाँकेका 5 सामुदायिक होमस्टेमा 50 घर परिवार आबद्ध छन्। समुदायमा स्वरोजगार तथा रोजगारको सिर्जना गर्दै आएको सामुदायिक होमस्टेमा पाहुनाको चहलपहल कम भएपछि सञ्चालन गर्न कठिन भएको उहाँको भनाइ छ। विक्रमसम्म 2070मा सुरु भएको बाँकेको पहिलो गाभर भ्याली सामुदायिक होमस्टे अहिले नेपालकै नमुना घरबारका रूपमा चिनिन्छ। बाँकेमा सञ्चालित होमस्टे जीपीको मार्जन मात्रै नभई आर्य आर्जनको माध्यम बनेको गाभर भ्याली होमस्टेका अध्यक्ष चौधरीले बताउनु भएको छ।